तर मलाई लाग्छ त्यही मायाको बन्डले, दुईवटा सृजनाको मायाको बन्डले र प्लस उनको पनि एउटा इच्छा शक्तिले अझै बढी लम्ब्याएको हो कि जस्तो मलाई लाग्छ। किनभने यस्तो क्यान्सर डिजिजलाई पनि केही समयसम्म धकेल्न त सके नि त।
एकअर्काप्रतिको जुन माया प्रेम छ त्यो पनि एउटा अलौकिक अथवा अनुकरणीय अथवा असाध्यै राम्रो बयान।
एक्ज्याक्टली, एकदमै सिनेमा कहानी जस्तो, तर त्यस्तो सिनेमाको जस्तो आर्टिफिसियल त्यस्तो होइन कि एकदमै यसो हेर्दा सृजनाले चाहिँ एकदम डिभोसन गरेर चाहिँ है, आफूलाई डिभोटेड के एकदमै विवेकलाई चाहिँ कुनै पनि पल नछाडे जस्तो लाग्छ कि मलाई।
त्यस्तो ढङ्गको प्रवृत्ति अलिक कम थियो, नाच्न नजान्ने उहरू। पछि सृजनाले नै उनलाई चाहिँ त्यो किसिमको त्यो सिकाइन् जस्तो लाग्छ मलाई। र त्यो चाहिँ के हो भने उनीहरू दुईटाको प्रेम सद्भावको कुरा थियो जस्तो लाग्छ मलाई। एउटा भौतिकशास्त्री पढाइमा मात्रै त्यति दखल होइन कि ऊ चाहिँ प्रेम जालमा पनि त्यत्तिकै सक्षम हुन्छ भन्ने कुराहरू मैले त्यसबाट लिएँ र मैले लिने गर्थेँ। र मेरो आफ्नो पनि विद्यार्थी भएको नाताले मलाई उनी हुने र उनले चाहिँ जुन पारिवारिक जुन माया पाए त्यसको रूपमा वास्तवमा मैले गौरवान्वित हुने अवसर पनि मैले पाएँ। वास्तवमा उनकोबाट त्यो सिकियो, एउटा भौतिकशास्त्री सबै कुरामा पर्फेक्ट हुन्छ भन्ने कुरामा म विश्वस्त छु।
सृजनाको माया, त्यो ख्याल गर्ने शैली एउटा समाजकै लागि पनि प्रेरणा हो भन्ने भन्नुहुन्छ यति बेला।
एकदम त्यो सृजनाको चाहिँ एउटा प्रेरणादायी त्यो दुईवटा किसिमले आउँछ। त्यो प्रेरणा आउने भनेको भित्रैबाट आउनु पर्यो, व्यक्तिगत रूपमा आउनु पर्यो। त्यो एउटा सृजनाको पारिवारिक दृष्टिकोणले हुनसक्छ। दोस्रो कुरा यो विवेककै पारिवारिक दृष्टिबाट आउन सक्छ। र यी दुइटैको जुन मेलमिलाप हो, दुइटैको चाहिँ जुन सामञ्जस्यता हो, त्यसले चाहिँ ऊ दुइटैको जुन मायाको बन्ड हो त्योबाट प्रेरणा हुन्छ। र यो प्रेरणाको स्रोत चाहिँ not only for the नेपालको मात्रै नभएर, व्यक्तिगत रूपमा उनीहरूको मात्रै नभएर हाम्रो नेपाल प्लस इन्टरनेसनल रूपमै युट्युब मार्फतहरू र टिकटक मार्फत गएको चाहिँ मैले आभास पाएको छु। आर्टिफिसियल नभएर प्राकृतिक रूपमै जुन देखिएको छ त्यसले चाहिँ मुनामदनकै झल्को, जुन मुनामदन त हामीले पढेर देखियो, पढेर सुनियो, तर यो चाहिँ प्रत्यक्ष रूपमा देखियो। र रोमियो जुलियटहरू पनि हामीले पढेर जुन गरियो, यो चाहिँ प्रत्यक्ष रूपमा देखियो। यो अद्भुत उहाँहरू दुइटाको प्रेम जोडी जुन थियो, यो चाहिँ जुन टिकटकबाट आयो, यो चाहिँ दुइटैको, मैले भने दुइटैको चाहिँ सामञ्जस्यताबाट आएको हो जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो हजुरले थोरै विवेकको त्यो शरीरको त्यो जुन बनावटहरू फेरिएको, सुन्निएको यी कुराहरूलाई निहाल्नु भएको थियो?
एकदम मैले चाहिँ उनको त्यो सुनिएको पनि हेरेँ, अनि त्यो कट जुन काटिएको थियो, उनी एकचोटि आमा बिरामी हुँदाखेरि यहाँ आएदेखि नै त्यस पश्चात जुन 81 हामीले त्योहरू देखियो, जुन अपरेसन गरेको देखियो र त्यसपछि जुन सहयोगका कुराहरू पनि त्यहाँ आए। त्यस पश्चात कन्टिन्युसली हामीले के भएको होला भनेर जिज्ञासा जुन सृजनाको उनीप्रतिको जुन समर्पण र त्यसले गर्दाखेरि पनि के भयो होला भाइको, र एउटा अर्को कुरो भौतिकशास्त्रकै विद्यार्थी पनि भएको नाताले हामीलाई दुवै किसिमले चाहिँ हामीलाई व्यक्तित्वमा क्युरियोसिटी हुन्थ्यो र त्यसकारण पनि हामीले चाहिँ हेर्ने गर्थ्यौँ। र उनको जुन सुनियो, सुनिसकेपछि मलाई चाहिँ एक किसिमले लाग्थ्यो कि उनी चाहिँ अब धेरै रहन्नन् कि जस्तो पनि लाग्थ्यो। तर मलाई लाग्छ त्यही मायाको बन्डले, दुईवटा सृजनाको मायाको बन्डले र प्लस उनको पनि एउटा इच्छा शक्तिले अझै बढी लम्ब्याएको हो कि जस्तो मलाई लाग्छ। किनभने यस्तो क्यान्सर डिजिजलाई पनि केही समयसम्म धकेल्न त सके नि त।
तर बिचमा केही सुधार पनि भएको थियो नि।
त्यही सुधार भएको नाताले नै उनले चाहिँ अलिकति त्यो मैले त्यही लाग्यो के हुन्छ भने रोगहरूको उपचारको कुरोहरूमा प्रेमले पनि त्यहाँ रोल प्लेहरू गर्छ, ती दुइटैको त्यो कारणले हो कि जस्तो मलाई चाहिँ
जाँदा जाँदै दुःखमा रहेको पङ्गेनी परिवार र सृजनालाई चाहिँ यति बेला के भन्न चाहनुहुन्छ?
यो ब्रह्मदेखि लिएर मृत्युवशमा पर्दै नपर्ने छको मर्नै पर्छ दुई चार दिनको ढिलो र चाँडो नहो। वास्तवमा मर्न त स्वाभाविक रूपमा पर्छ, ढिलो र चाँडो हो। यो हामी चाहिँ मृत्युकै मा छौँ हामी। तर यसमा चाहिँ तथापि अब यो चाहिँ विवेकको जुन यो घटना असामयिक भयो र एकदमै कलिलो उमेरमा भएको हुनाले जुन सहन सक्ने सामर्थ्य चाहिँ जुटाउन जरुरी छ। र यो परिवारलाई वास्तवमा सिरियल रूपमै जुन यो घात पर्यो, यो दुःख पर्यो, यो दुःखलाई धैर्य धारण गर्ने सामर्थ्य प्रदान गरून्। विवेकले पनि, विवेकको आत्माले चाहिँ शान्ति पाओस् र सम्पूर्ण जुन शोक सन्तप्त परिवार उहाँहरूलाई चाहिँ यो सहन सक्ने सामर्थ्य प्रदान होस् भनेर मैले श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु विवेकको लागि भने अरू सबैलाई चाहिँ संवेदना, गहिरो संवेदना प्रकट गर्न चाहन्छु।
बोल्ने क्रममा हजुर निकै भावुक पनि देखिनुभयो, आँखामा आँसु पनि छल्किरहेछ। केही त्यस्ता पलहरू याद छन्?
नै त्यस्तो खासै पलहरूभन्दा पनि उनी त्यो आउँदाखेरि एकचोटि मात्रै मैले त्यो उहाँ अमेरिका गइसकेर फेरि आउँदाखेरि एकचोटि मात्रै त्यो भेटेको र पछि हामीहरूले पनि जुन सहयोगहरू गरियो र सो सहयोगहरूको गर्दा गर्दै पनि उनी त हाम्रो प्यारो विद्यार्थी थिए नि, हाम्रो विद्यार्थी थिए र एउटा भौतिकशास्त्री उत्पादन गर्न देशलाई पनि र हामी जस्तो सरहरूलाई पनि साह्रै कठिन पर्छ र त्यो अवस्थामा उनी एक त जेहेन्दार गएको, जेहेन्दार विद्यार्थी हामी माझ नरहेको खबरले निश्चित रूपमा हामीलाई भावविह्वल बनाएकै छ नि।
समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you.
त्यस्तो नयाँ ठाउँमा भर्खर बिहे भएको केटाकेटी गएका छन् है, बिरामी भएको छ, कसरी चाहिँ नि कसरी म्यानेज गरेन् कि, मलाई त्यो चाहिँ एकदमै अचम्म लाग्छ। उनीहरू कसरी म्यानेज गरे, प्रेसर, मेन्टल प्रेसर होइन, अब फाइनेन्सियल प्रेसर, अब घरको फ्यामिलीले पनि कति सपोर्ट गर्यो होला, घरमा पनि फेरि त्यस्तो ट्रेजिक मोमेन्ट छ होइन, कसरी बुवाहरूले चाहिँ सपोर्ट गर्यो होला। त्यो हेर्दाखेरि चाहिँ कस्तो कहिलेकाहीँ चाहिँ भगवान्ले किन यस्तो गरे जस्तो पनि लाग्छ कि होइन। अब यस्तो यङ कति छोटो आयु दिएको जस्तो पनि लाग्छ कि, यस्तो कम्प्लेन पनि गर्नु मन लाग्छ भगवान्सँग पनि।
कुनै सिनेमाको कहानी जस्तो,
हो एक्ज्याक्टली, एकदमै सिनेमा कहानी जस्तो, तर त्यस्तो सिनेमाको जस्तो आर्टिफिसियल त्यस्तो होइन कि, एकदमै एकदमै यसो हेर्दा सृजनाले चाहिँ एकदम डिभोसन गरेर चाहिँ है, आफूलाई डिभोटेड के, एकदमै विवेकलाई चाहिँ कुनै पनि पल नछाडे जस्तो लाग्छ कि मलाई। एकदमै मैले सम्झिन्छु कि अमेरिका जस्तो ठाउँमा कस्तो गाह्रो छ है, इन्सुरेन्स नभइकन, अथवा इन्सुरेन्स भए पनि त्यहाँ त डक्टर भेट्नुलाई नै कति लामो एपोइन्टमेन्ट लिनुपर्छ, एकदमै गाह्रो छ। त्यस्तो ठाउँमा त्यत्रो समय त्यस्तो मनमा बोझ बोकेर होइन, थाहा छ नि त अब यस्तो हुँदैछ भनेर त थाहा छ नि त, केही पनि त लुकेको छैन कुराहरू त है। त्यसमा पनि अब त्यसरी जाँदाखेरि मैले त्यो फोटो हेरेँ, त्यो स्टिच भएको टाउको हेरेँ है, मलाई त्यो कपाल झर्दाखेरि तिनले पनि आफ्नो कपाल काटिन् है, मलाई चाहिँ कस्तो लाग्यो साँच्चै नै त्यो एकदमै मोमेन्ट चाहिँ नि त्यो कसरी बियर गरेन् तिनले जस्तो लाग्छ कि, कस्तो शक्ति जसले चाहिँ नि कसरी साथ दियो होला जस्तो लाग्छ।
मुना मदनको एउटा कथाको मुना जस्तै ती चेलीलाई यति बेला
त्यो त एउटा रियल क्यारेक्टर थिएन है, यो त एकदमै रियल के क्यारेक्टर कस्तो होला जस्तो। तर म भगवान्सँग प्रे गर्छु कि विवेकको फ्यामिलीहरूले चाहिँ सृजना बुहारी बुवाहरूलाई चाहिँ अब यस्तो पेन कहिल्यै नहोस् र एकदमै जुन पल नराम्रो थियो त्यो चाहिँ बितेर जाओस् होइन, गइसक्यो भनौँ न, अब आउने दिनहरू चाहिँ एकदमै।
म उहाँको गाउँको अथवा एकै ठाउँको नजिकको हुनाले पनि मलाई चाहिँ बढी विवेकप्रति चाहिँ बढी माया र ममता अथवा अर्कै भावले छुन्थ्यो।
जस्तै यो क्यान्सर 81 क्यान्सर देखाउनुमा केही तपाईँहरूलाई के छ अन्दाज 81 हुनुमा?
81 हुनुमा त भन्न सकिन्न, अब त्यसको बारेमा त अन्दाज म केही गर्न सक्दिनँ। अब क्यान्सर भइहाल्यो, भसी भइहाल्यो, अब त्यसमा केही गर्न सक्ने कुरो भएन, त्यसमाथि पनि अलि ढिलो थाहा भयो, त्यसकारण चाहिँ त्यसको बारेमा त म केही भन्न सक्दिनँ।
जस्तो विवेक पिएचडी गर्दा गर्दै स्वर्गीय हुनुभयो उपचारकै क्रममा, त्योभन्दा केही समय अगाडि 5-6 महिना अगाडि भाइ विपिन, त्यसभन्दा 11-12 महिना अगाडि आमा, यो श्रृङ्खलालाई पनि हजुरले नजिकबाट हेर्नु भएको थियो।
हेरेको थिएँ। विवेकले मम्मी बिरामी हुनुहुन्छ भनेर पनि मलाई खबर गरेका थिए, एकचोटि त्यहीँ आएका थिए। आउँदाखेरि अनि उसले फेसबुकमा आमा मम्मीसँगको फोटो पनि राखे, के बिमार हो भनेर सोधेँ मैले, सोधखोज गरेँ, अनि बिमार चाहिँ अलि त्यस्तै खालको हो भन्ने कुराहरूसम्म भयो। म त्यो अपडेट थिएँ।
तर यो परिवारलाई यसरी भाइ गुमाउँदा, आमा गुमाउँदा, यतिखेर विवेक पनि गुमाउँदाखेरि परिवारमा किन यस्तो वज्रपात आयो होला?
वज्रपात अब आयो, यो असाध्यै दुःखको कुरा हो, हामी सबै दुःखी छौँ। म मेरो साथी मिनराज पङ्गेनी लगायत नानी भनौँ सिर्जना र सम्पूर्ण परिवारलाई चाहिँ प्रति हार्दिक संवेदना दिँदै उहाँहरूले यो धैर्य धारण गर्ने चाहिँ शक्ति प्राप्त होस् भन्ने कामना गर्छु।
जाँदा जाँदै अन्त्यमा छौँ सर, जो साहसी चेली सिर्जना पङ्गे विवेकको जो धर्मपत्नी हुनुहुन्छ सिर्जना सुवेदी पङ्गेनी, उहाँको साहस, यो आँट, यो समर्पणलाई चाहिँ हजुरले कसरी हेर्नुभएको छ?
हजुर, सिर्जना सुवेदी हुन्।
एउटा समाजकै लागि उदाहरण बन्ने पात्र।
उनीहरू चाहिँ सिर्जना र विवेक दुवैजना, सिर्जना मात्र होइन, सिर्जना र विवेक दुवैजना समाजमा दुइटै कारणले चाहिँ चिनिन्छन्। विवेक एउटा असल भौतिकशास्त्री पनि भनेर चिनिन्छन् समाजमा, सोसाइटीमा, अर्को कारणले भए पनि म विवेकलाई त्यो तरिकाले पनि चिन्छु। र सिर्जना विवेक दुवैजनाको एकअर्काप्रतिको जुन माया प्रेम छ त्यो पनि एउटा अलौकिक अथवा अनुकरणीय अथवा असाध्यै राम्रो, बयान गरेर साध्यै नहुने मुनामदन जस्तो अथवा चाहिँ हिन्दीमा भन्ने हो भने त्यस्तै खालको अथवा रोमियो जुलियट जस्तो लाग्छ। अहिले आएर पनि त्यो खालको टिकटकमा र अरू मिडियामा त्यस्तो भाइरल देख्न पाउँदाखेरि चाहिँ सोसाइटीमा अहिले पनि केही कुरा छ भन्ने पनि भावना झल्किन्छ।